हेलो साथीहरू, आजको यस भिडियोमा हामी एउटा स्कर्ट कसरी कटिङ गर्ने र कसरी सिलाउने भन्ने विषयमा सिक्नेछौँ है। स्कुलको मेडी कसरी काट्न सकिन्छ, कसरी सिलाउन सकिन्छ भनेर डिटेलमा हामी सिक्नेछौँ। भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म स्किप नगरी हेर्नुभयो भने अवश्य पनि हजुरहरूले एउटा स्कुलको मेडी काटेर सिलाउन जान्नुहुनेछ, त्यो पनि सिम्पलवाला। ल त साथीहरू, आजको भिडियोलाई सुरु गरौँ।
एउटा स्कुलको मेड्डी चाहिँ अब कसरी काट्ने भनेर म तपाईहरुलाई सिकाउँदैछु। यसको लम्बाइ चाहिँ 22 इन्ची यसको लम्बाइ छ भने 27 इन्ची यसको कम्मर छ है। अब हामीले सबभन्दा पहिला के गर्ने, यो कपडा कति छ भनेर म चेक गर्छु है। यो कपडा हामीसँग लगभग 1 मिटर 40 सेन्टी जति छ है। 1 मिटर 40 सेन्टी जति कपडा छ। अनि चाहिँ अब यसलाई के गर्नु पर्यो, माथिबाट सिधै तल। यो अब कति फोल्डमा मैले कपडा राखेँ त, यसमा 4 फोल्डमा कपडा राखेको छु है। 4 फोल्डमा कपडा राखिसकेपछि अब यो 4 फोल्ड कपडा यसको चौडाइ यस्तो खालको छ, आफूतिर खुल्ला छ, उतातिर बन्द छ, जताबाट काट्दा पनि फरक पर्दैन यो चाहिँ। अब यसको 22 इन्ची, यहाँसम्म 22 इन्ची पुग्यो। यसमा हाम्रो फोल्डिङ गर्ने 2 इन्ची, 24 इन्चीमा मैले काटेँ। अनि यता साइड पनि 24 इन्चीमा मार्क लगाउँ। अनि 24 इन्चीमा मार्क लगाइसकेपछि अब यसको वारीदेखि पारीसम्म काटौँ। अब मैले काटिसकेँ। अब नर्मली हामीले यसको चौडाइलाई यसो हेरौँ है, कति हुन्छ, एउटा पाटामा कति चौडाइ छ भन्ने कुरा हेरौँ है। यसमा यसो हेर्दाखेरि 27 इन्ची छ है, एउटा पाटामा 27 इन्ची, यो पाटामा 27, 27 27 कति हुने भयो भन्दाखेरि लगभग 26 दुना 62 हुन्छ। 27 यसरी चेक गरौँ है, 27ले कति हुँदो रहेछ, 54 इन्ची है। 27 दुना 54 इन्ची। हाम्रो यो दुई पाटाको 54 भयो। फेरि 54लाई यसरी सिङ्गल गर्दाखेरि चाहिँ धेरै हुन्छ होइन। सिङ्गल गर्दाखेरि 54लाई गर्दाखेरि 108 इन्ची आयो है। यसको टोटल लम्बाइ 108 इन्ची आयो। भनेपछि अब हामीले कम्मर काट्नुपर्छ। कम्मरको लागि यो माथिको बेल्ट चाहिँ काट्नु पर्यो। हामीले 4 इन्ची बराबर, 4-5 इन्ची बराबर हामीले बेल्ट काटौँ, पछि यसको चाहिँ चौडाइ म्यानेज हुन्छ। 5 इन्ची यसको चौडाइ काटिदिएँ मैले। अनि त्यस पछाडि यस्तो गरी काटिसकेपछि अब यसको कम्मर चाहिँ कति हो, 27 इन्ची कम्मर है। 27 इन्ची कम्मरमा हामीले के गर्ने भन्दाखेरि यहाँ यता सिलाइको भाग छोडेर यहाँदेखि टोटल यता लम्बाइ हेरौँ, 27 कहाँ आयो, यहाँसम्म 27 इन्ची आयो। 1 इन्ची प्लस गरिदिएर 28 यो भयो। अनि त्यस पछाडि हामीले 7 इन्ची बराबर यसबाट कभर लगाउँ। यो अब जति पनि कपडा छ यो सबैलाई हामीले यहाँदेखि यहाँसम्म नै अट्याच गरेर राख्नुपर्छ। यसको लागि अब हामी यो सिलाउँछौँ। पहिला सबभन्दा पहिला यसलाई जोड्छौँ, यो चार पार्टलाई जोड्छौँ है। यसलाई कसरी जोड्नुपर्छ म सिकाउँछु हजुरहरूलाई, जोडेर देखाउँछु है। अब यस्तो मैले सिङ्गल बनाएँ, देख्न सक्नुहुन्छ। यो अब सिङ्गल बनाएर यो एउटा यो पाटो र यो पाटो जोडौँ, बिचबाट सिलाइ हानिदिउँ। अब यो साइडको मैले यसरी जोडिसकेँ मेसिनमा आएर। अनि अर्को साइडको पनि जोड्नै पर्छ, तर त्यो पछि जोड्नुपर्छ है। पहिला यसमा अब हामीले सिलाइ ऊ बनाउनु पर्यो, यसरी चाहिँ चुना चुना पार्नु पर्यो है। यसको चाहिँ कति इन्ची दाब दिने भन्ने कुरा चाहिँ म पछि बताउँछु। एकदमै धेरै उहरू हुन्छ नि। यसरी चाहिँ लगभग हामीले अहिले चाहिँ यति हानेर अहिले चाहिँ लगभग मैले 2-2.5 इन्ची बराबर दाब दिएको छु। तर यसको कम्मर जहाँसम्म छ कम्मर 27 इन्ची जहाँसम्म पुग्छ त्यहीँसम्म हामीले यसरी सिलाउने हो। यसरी पुग्छ होला। 27 पुग्यो कि पुगेन त हेरौँ, पारीबाट हेरौँ यसो चेक गर्दै। लगभग 27 इन्ची फिक्सै पुग्यो है, 27 इन्ची पुगिसकेको छ। अब यसको चाहिँ के गर्ने, तल साइडमा सिलाइ बिटमा सिलाइ लगाइहाल्ने, पहिला यता सर सिलाइ हालिहाल्ने है। अब यसको चाहिँ सबै सिलाइ भइसकेपछि अब हामीले के गर्ने, यसको तलको यो बिट पनि मैले पुरा सिलाइ गरिसकेँ। अब त्यस पछाडि नर्मली हामीले यो बेल्टको जुन कपडा छ यसलाई चाहिँ हामीले यता साइडमा राखिदिउँ। अनि हामी अब उल्टोलाई तल पारेर, उल्टो भागलाई तल पारेर सुल्टो भागलाई माथि पारेर यसरी गर्ने है। अनि अब यसको यस्तो गरेर अब बाहिर साइडमा हामी आयौँ। अब बाहिर साइडमा आइसकेपछि नर्मल अब यसको पारीबाट यहाँसम्म चाहिँ हामीले यस्तो गरेर सिलाइ हान्नुपर्छ है, यस्तो मिलाएर। अब यस्तो मिलाएर यसै ठाउँमा राख्नुपर्छ है सिलाइ चाहिँ। यस्तो तलको भागलाई यस्तो तान्नुपर्छ है, यो चाहिँ डल्लिनु भएन भित्र। यस्तो मिलाएर अब यसको जहाँ जहाँ पहिला हामीले सिलाइ गरेका छौँ त्यसैमा यो बिट राखेर सिलाउने, सरर लगाएर यस्तो गरेर पुरा भागभरि हामीले सिलाउनु पर्छ। पहिला योभन्दा पहिला हामी आइरन गरौँ है। अब यो चाहिँ मैले यसरी आइरन गरिसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ टोटल आइरन भइसकेको छ है यसको चाहिँ। सो है यस्तो तरिकाले फिनिस तरिकाले आइरन गरेको छु। अब यसको चाहिँ सिलाइ के गर्नु पर्यो भन्दा यहाँको चाहिँ यहाँसम्म मात्रै हानेको छु भने अब यसको चाहिँ यहाँबाट सिलाइ हान्दै यहाँ आउने, यहाँदेखि यहाँ तल गएर त्यो फेरि माथि आउने, त्यसपछि फेरि तल जाने, फेरि माथि आउने, त्यस्तै गर्दै हामीले यसमा सिलाइ गर्नुपर्छ है। भित्रको मैले पेस्टिक हालेको छैन, तपाईँले पेस्टिक हाल्न चाहनुभयो भने पेस्टिक पनि हाल्न सक्नुहुन्छ। अब चाहिँ यहाँ सिलाइ हान्नु पर्यो है। अब यहाँ आइसकेपछि यहाँनिर हामीले यसरी चाहिँ यसलाई भित्र दबारेर सिलाइ गर्नुपर्छ है। यसरी सिकाउँदैछु क्या पास्टरलाई, अनलाइनमा सिकाउँदैछु, यहीँ बस्नुभयो थियो हिजो। अब यस्तो तरिकाबाट मैले पारीदेखि लिएर वारीसम्म यस्तो तरिकाले चाहिँ हानिदिइसकेको छु है। यस्तो तरिकाले तपाईँहरूले पनि सिलाइ हान्नुहोला। अनि पछि चाहिँ यसको अब यतातिर हुब हाल्नुपर्छ, यसमा हुब ठोक्नु पर्यो। अनि यता साइड चाहिँ के गर्नु पर्यो भने यस्तो गरेर हुब ठोक्ने भाग बनाउनु पर्यो। यो चाहिँ यसमा चाहिँ अब पकेट हाल्न नपर्ने चाहिँ यसरी नै सिलाउने हो भने अब पकेटवाला सिलाउने चाहिँ अर्को तरिका छ है। अर्को तरिकाको भिडियो चाहिँ म तपाईँहरूलाई तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो भिडियो तपाईँहरूले गएर हेर्नुहोला पकेट कसरी राख्ने भनेर। मैले अलरेडी भिडियो बनाइसकेको छु है पहिला नै। अब यस्तो तरिकाबाट यो हान्ने, त्यस पछाडि अब नर्मल छ, अब सिद्धिसकेको छ। अब यस्तो गरेर यो हानिसकेपछि यसको चाहिँ यता साइडमा आउने, यहाँतिर चाहिँ तलदेखि माथिसम्म यसरी चेक गर्ने, अनि यहाँनिर यस्तो गरेर अब हामीले यसको चाहिँ सिलाइ गरिदिने है। यहाँनिरबाट
अब यिनी हुकहरू चाहिँ मैले दुईटा हुक हाल्ने गरी यसमा बनाएको छु है। यो खास एउटा हुक मात्रै पनि हाल्न सक्नुहुन्छ, कतिजनाहरूले टाङ पनि हाल्ने गर्छन् र हामीले विशेष गरी हुकै हाल्दाखेरि ठिक होला, यसको साइज घटाउन बढाउन पनि मिल्छ। हो, यस्तो तरिकाबाट हुक ठोक्ने। अब यसको यहाँ तलको चाहिँ अब साइजलाई मजाले म्यानेज गरेर कम्मरलाई फिक्स गरेर अनि त्यही अनुसार यसमा चाहिँ हुक ठोक्नुपर्छ है। यहाँको चाहिँ यसरी मिलाउँ हामी चाहिँ, यसरी मिलाएर यसको यहाँनिर आयो अगाडिको चक लगाउँ, अगाडिको यहाँ आयो भने पछाडिको यहाँ आयो। यस्तो गरेर अब यसमा हुक ठोक्न सकिन्छ। सिम्पल छ तरिका चाहिँ। यस्तो तरिकाले अर्को पनि ठोक्न सक्नुहुन्छ। यसको फाइनल लुक चाहिँ यस्तो रहेको छ अब है। यो चाहिँ तलदेखि माथिसम्म तपाईँले देख्न सक्नुहुन्छ। हो, यस्तो तरिकाबाट तपाईँहरूले एउटा सिम्पल तरिकाबाट राख्न सक्नुहुन्छ है। एउटा सिम्पलवाला स्कर्ट म्यडी सिलाउन सक्नुहुन्छ। अनि यो चाहिँ एउटा यसमा लुपीहरू मैले राखेको छैन, अनि लुपी चाहियो भनेदेखि हामीले राख्न सक्छौँ। लुपी राख्नलाई सिम्पल छ, अनि लुपी बनाएर यहाँदेखि यहाँसम्म टाँसेर राख्न सकिन्छ है।